मधेस प्रदेशमा मन्त्री र प्रदेश सांसददेखि जनप्रतिनिधिहरूको राजीनामा, गठबन्धन दलभित्र चर्कियो असन्तुष्टि, जताततै भीषण आन्दोलन। काङ्ग्रेस र माओवादी केन्द्रले हेप्दा एक्लियो सुदूरपश्चिमको ठूलो दल समाजवादी, एक्लै चुनाव लड्ने निर्णय। गोलापर्थबाट उम्मेद्वार छानेपछि माओवादी कर्णाली प्रदेश सहसचिवले खाए निकै दह्रो कुटाई, चुनावी तालमेलको असर। सिन्धुलीको मणिरामा माओवादी केन्द्रका 78 जना कार्यकर्ताले दिए सामूहिक राजीनामा। प्रचण्डले भने पूर्व माओवादीहरू मूल घरमै फर्किने अभियान सुरु भयो। मतदातासँग एमालेको अपिल, सत्तामा रहँदा राम्रो काम गर्यौं, फेरि भोट दिनुहोस्। सत्ता गठबन्धन दलले धमाधम साझा उम्मेद्वार टुङ्ग्याउँदै एमाले घोषणापत्रसहित चुनावी मैदानमा। काङ्ग्रेस र माओवादीले हेप्दा एक्लियो सुदूरपश्चिमको ठूलो दल समाजवादी, आत्तियो माधव कुमार नेपाल समूह। ठूला गुटले सबै थोक गरिरहेको देख्दा हाम्रो मन खिन्न हुन्छ, नेकपा एमालेका नेता घनश्याम भूषाल। एमाले सम्झिएर गठबन्धनलाई रातभरि ऐठान हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सरकारमाथि आरोपै आरोप, उपलब्धिका चाङदेखि अदालतको आलोचनासम्म एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस र माओवादी नमिल्दा देउवाको गृह जिल्लामै सङ्कटमा गठबन्धन। चितवन काङ्ग्रेस सभापतिको कार्यकक्षमा माओवादीलाई मेयर छाडेको भन्दै तालाबन्दी। प्रधानमन्त्री देउवासँग प्रचण्डको वार्ता, गठबन्धन बलियो बनाउने बारे छलफल। र भरतपुरकी मेयर रेणु दाहालद्वारा राजीनामा, उम्मेदवारी दिने तयारी। माओवादी केन्द्रलाई भरतपुर छाडेको भन्दै भरतपुर लगायतका देशभर भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सिन्धुलीको मणिडामा चुनावी तालमेलप्रति असन्तुष्ट जनाउँदै नेकपा माओवादी केन्द्रका कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। सत्ता गठबन्धन दलले टिकट बाँडफाँड गर्ने क्रममा मणिडा गाउँपालिकाको उपाध्यक्ष नेपाली काङ्ग्रेसमा भाग परेको छ। मणिडा गाउँपालिका माओवादीको आधार इलाका भएको भन्दै मणिडा गाउँ कमिटिका 78 जना माओवादी कार्यकर्ता तथा नेताहरूलाई सामूहिक राजीनामा शुक्रबार दिएका हुन्। मणिडाको आम कार्यकर्ता शुभचिन्तकको चाहना हुँदाहुँदै हरेक दृष्टिकोणबाट गठबन्धन गर्नु पर्दैन भन्ने थियो। उक्त गाउँपालिकाका अध्यक्ष समेत रहेका माओवादीको बागमती प्रदेश समिति सदस्य पानीराज बमजनले भने अन्तत गठबन्धन गर्नुहोस्, यहाँ गर्नु हुँदैन भनेका थियौँ, तर नेतृत्वले त्यसलाई नसुनेर अध्यक्ष हामीले लिने र उपाध्यक्ष काङ्ग्रेसलाई दिने सहमति गर्यो। यसैमा असन्तुष्टि भएको बताइएको छ। अध्यक्ष र उपाध्यक्षमा तालमेल गर्ने भनेपछि वडा अध्यक्षलाई स्वच्छ प्रतिस्पर्धा गर्न भन्ने कुरामा पनि कार्यकर्ताहरूको असन्तुष्टि रहेको बमजनले बताएका छन्। अध्यक्ष र उपाध्यक्षमा तालमेल गर्ने तर वडामा स्वच्छ प्रतिस्पर्धा गर्ने भनियो। उनले भने यहीँनिर विरोधाभास छ, माथिल्लो तहमा आफ्नो स्वार्थ सिद्ध गर्ने तर तल जेसुकै गर भन्ने खालको भयो, यसको पनि विरोध गरेको हो, उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका सचिव लालकेशर जैलासैले कुटाई खाएका छन्। माओवादीबाट हुम्लाको चङ्खेली गाउँपालिकाको अध्यक्षको उम्मेद्वार गोलापर्थबाट छनौट गरिएपछि अर्का आकांक्षीले प्रदेश सचिवलाई कुटेका हुन्। पक्षतापूर्ण तरिकाले उम्मेद्वारको छनौट गरेको भन्दै अध्यक्षका आकांक्षी ध्रुवबहादुर शाहीले जैसीमाथि हातपात गरेका हुन्, भीषण आक्रमण गरेका हुन्। माओवादी केन्द्र हुम्लाले गोलापर्थबाट गोविन्द बहादुर शाहीलाई गाउँपालिकाका अध्यक्षको उम्मेद्वारमा छनौट गरेको छ। अध्यक्षका आकांक्षी 8 जना मध्ये 2 जनाको मात्रै गोलापर्था भएको भन्दै असन्तुष्टि जनाएको शाहीले बताएका छन्। अन्य आकांक्षी पनि असन्तुष्टि भएर ती नेतालाई कुट्नेतर्फ सत्तिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार दर्ता गर्न 2 दिन बाँकी रहँदा सुदूरपश्चिमको सबैभन्दा ठूलो दल नेकपा एकीकृत समाजवादी दल एक्लिएको छ। उक्त दल काङ्ग्रेस र माओवादीसँग गठबन्धन बिना एक्लै चुनावमा जाने मनस्थितिमा देखिएको छ। गठबन्धनका अन्य दलले हेपा प्रवृत्ति देखाएको भन्दै एकीकृत समाजवादीले एक्लै प्रतिस्पर्धामा जाने आन्तरिक तयारी तीव्र पारेको बताइएको।
छ। दर्शकबिन, यसैबीच पार्टी सुदूरपश्चिम इन्चार्ज गरिमा शाहले उम्मेदवारीको मितिसम्म छलफल जारी रहने तर सम्मानजनक स्थिति नभए एक्लै चुनावमा जाने तयारी गरेको बुझिएको छ। के परिस्थिति सम्मानजनक भाग पाउने वा नपाउने हुन्छ त्यही अनुसार अगाडि बढ्न हामी आन्तरिक रूपमा सबै तयारी छौँ, बाहिर ल्याइ नसकेको होस् शाहले भनेकै छन्। मनोनयन दर्तासम्म हामी छलफलमा पुग्छौँ, तर गठबन्धनबाट जाने स्थिति भएन भने मनोनयन दर्ताका लागि आवश्यक कुराहरू हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सुदूरपश्चिम प्रदेश सभाका 53 मध्ये सबैभन्दा बढी एकीकृत समाजवादीमा 14 सांसद रहेका छन्। त्यसपछि नेकपा माओवादी केन्द्रका 13 र नेकपा एमालेका 11 जना सांसद रहेका छन्। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये एकीकृत समाजवादीले 22 देखि 25 स्थानीय तहमा आफ्नो दाबी प्रस्तुत गरेको थियो। तर त्यसमा गठबन्धनका काङ्ग्रेस, माओवादी लगायत दलले पेलेर सहमति गर्न थालेपछि समाजवादी एक्लै एक्लै चुनाव लड्ने तयारीमा देखिएको छ। सुदूरपश्चिमका 9 जिल्लामध्ये बझाङमा मात्रै गठबन्धनले भागभण्डा टुङ्गाउन सकेको छ। त्यसबाहेकका जिल्लामा आफूहरूलाई बाइपास गरेर काङ्ग्रेस र माओवादीले मात्रै भागभण्डा गर्ने प्रवृत्ति देखिएकोले त्यो स्वीकार्य नहुने बताइएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेको काठमाडौँ महानगरपालिका कमिटीले 30 वैशाखमा हुने स्थानीय तहको चुनावको लागि प्रतिबद्धता पत्र ल्याएको छ। 10 पेजमा समेटिएको प्रतिबद्धता पत्रमा पुराना र केही नयाँ योजना समेटिएको छ। केही महत्त्वाकांक्षी योजनाहरू पनि अगाडि सारिएको छ। 2074 सालको चुनावमै एमाले मोनोरेल रेट मेट्रोको विषय उठाएको थियो। यो पटक पनि दोहोऱ्याएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, सङ्घ र प्रदेशसँगको सहकार्यमा सम्भावित स्थलहरूमा उपयुक्त विद्युतीय बस सेवा मोनोरेल मेट्रोको रणनीति तर्जुनामा गरी विकास गरिने बताएको छ। रानीपोखरीदेखि दशरथ रङ्गशालासम्मको गृह योजनामा कार्यान्वयन गर्ने, कमल पोखरी पुनर्निर्माणको दोस्रो चरण सम्पन्न गर्ने, बसन्तपुर क्षेत्रमा खुल्ला चोकसहितको जीवान्त सङ्ग्रहालय निर्माण गर्ने, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा सञ्चालन कार्यलाई प्राथमिकताका साथ अगाडि सारिएको छ। विद्युतीय गाडी लगायतका टेकुमा चार्जिङ स्टेसन सुविधा सहितको बहुलले पार्किङ भवन थापाथलीदेखि बाँसबारीसम्मको सडक तथा चक्रपथ सडकमा गाडी lane, bus stop, side lane बनाउने योजना अगाडि सारिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँका लागि एमालेको घोषणापत्र सार्वजनिक गर्दै रेलदेखि छोरी र बुहारीलाई समेत रोजगारीको बाचासम्म देखाइएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार नेकपा माओवादी केन्द्रलाई छाडेकामा असन्तुष्ट जनाउँदै चितवन काङ्ग्रेसका नेता कार्यकर्ताले सभापतिको कार्यकक्षमा तालाबन्दी गरेका छन् तथा भीषण आन्दोलन गरेका छन्। असन्तुष्ट पक्षले हिजो साँझ जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। भरतपुरको मेयरमा माओवादी केन्द्र र उपमेयरमा काङ्ग्रेसबाट उम्मेद्वार उठाउने गरी सत्ता गठबन्धनमा निर्णय भएपछि जिल्ला तहका नेता तथा कार्यकर्ताहरू रुष्ट बनेका छन्। यसअघि जिल्ला सभापति पनि महानगरको मेयर नछाड्ने पक्षमा थिए। गठबन्धनको निर्णय भएपछि खनालले केन्द्रीय परिपत्र विपरीत गतिविधि नगर्न आफ्नै कार्यकर्ताहरूलाई उनले निर्देशन दिएका छन्। त्यसपछि झनै रुष्ट बनेका काङ्ग्रेस केन्द्रीय सदस्य टेकबहादुर गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताहरूले सभापति खनालको कार्यकक्षमा तालाबन्दी गरेका हुन् भने जिल्ला पार्टी कार्यालयमा भएको भेला पश्चात उनीहरूले तालाबन्दी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा शुक्रबार ललितपुरमा एमाले आयोजना गरेको नयाँ पार्टी कार्यालयको उद्घाटन, घोषणापत्र सार्वजनिक तथा कम्युनिस्ट योद्धा सम्मान कार्यक्रममा ओलीले आफूले गरेको भ्रष्टाचार, अनियमितता लगायतका कामहरूको दोष लगाएर एमालेलाई जनतालाई टाढा बनाउन गठबन्धन भरम छरिरहेको बताएका छन्। उनले जति नै भरम फैलाए पनि अब तिनै तहको सरकारमा एमाले आउने दावी गरेका छन्। त्यस्तै केपी शर्मा ओलीले मुलुकमा विकासको लहरलाई अगाडि बढाउनका लागि पनि तिनै तहको चुनावमा एमालेलाई जिताउनु पर्ने धारणा राखेका छन्। एमालेलाई जिताउनु पर्ने धारणा राखे यसअघि आफू नेतृत्वको सरकारले सुरु गरेको विकासका आयोजनाहरूलाई वर्तमान सरकारले अटपत्र पारेको उनको आरोप रहेको छ। उनले एमाले जनताको मनमा बसेको पार्टी भन्दै एमालेको शक्ति कमजोर नआँक्न चेतावनी समेत दिएका छन्। उनले 91 सालमा स्थापना भएको प्रज्ञा परिषदको उत्तराधिकारी पनि एमाले नै भएको दावी गरेका छन्। उनले पवित्र मनका साथ देशभक्तिको भावना अनुरूप घोषणापत्रमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने समेत जानकारी दिएका छन्।